नमस्ते दर्शक महानुभावहरू, आज मिति 2079 साल वैशाखको 30 गते हामी ए 30 होइन, सरी, स्थानीय, म स्थानीय म कुरा गर्दै थिएँ त, म स्थानीय चुनावको बारेमा भन्दै थिएँ क्या।
चुनावको बारेमा किन ल्याउनु पर्यो हाम्रो होइन?
ल म क्वाक के भन्नु होला। दर्शक महानुभावहरू, ल यसो गरी हामी अहिले चाहिँ वास्तवमा हामी यो गोप्तीपुर भन्ने ठाउँमा चाहिँ भ्रमण, शैक्षिक भ्रमण भन्ने ठाउँमा आएको छौँ। अब सबै विद्यार्थी साथीभाइहरूको अब प्रतिक्रिया के छ? हजुर, मास्क खोलौँ न, तपाईँको नाम के?
छिटो भन क्या, छिटो।
दर्शक महानुभावहरू, हाम्रो माग्ने बुढा भागेर गइसक्नु भएको छ।
छिटो भन न।
यसै गरी हाम्रो क्लासको पकौडी यहाँ हुनुहुन्छ है त।
सबैभन्दा छुच्ची।
ल पकौडीजी, के छ तपाईँको हालखबर?
काउली
ए के साह्रो लजाएको के?
नवीन ह्यान्डसम बोयलाई।
दर्शक महानुभावहरू, उहाँको दुई महिना अगाडि मात्रै विवाह भएको हो। राम्रोसँग। अनि हाम्रो अधिकृत लेभलको शैक्षिक सत्र हासिल गर्नुभएका एकजना व्यक्ति हुनुहुन्छ।
अलिक टाढो गर, अलिक टाढो गर।
के छ सर तपाईँको हालखबर?
सबैलाई नमस्कार होइन।
भाग्यमानी हुनु, भाग्यमानी हुनु, भाग्यमानी हुनु, भाग्यमानी। ल ल ल, ए बोल्न देऊ न। के छ तपाईँको शैक्षिक सत्र 2079मा आउने परियोजना कार्यहरू के के छन्?
मेरो परियोजना कार्यहरू अब आज भ्रमण भइसक्यो, हाम्रो गोप्तीपुरमा भ्रमण भइसक्यो।
2 करोडको भवनको ठेक्का लाग्यो ठेक्का।
अब यस पछाडिको चाहिँ विशेष नै हुनेछ भन्ने भनाइ हो मेरो।
विशेष के हुन्छ?
ए ल ठिक छ। के छ त अनि अधिकृतको आजभोलि पोस्ट कता छ त?
पोस्ट त्यस्तो खासै छैन, अब हुन सक्छ नहुन सक्छ।
धेरै। ल दर्शक महानुभावहरू, हाम्रो विवेक पुन मगर हुनुहुन्छ, उहाँलाई कार्यक्रम धेरै स्वागत छ। ल विवेक पुनजी, के छ दसैँ?
अब यो पालि चाहिँ चुनावमा उठ्ने विचार गरेको छु।
ल ल ल ल सर, तपाईँको नाम चाहिँ मलाई थाहा भएन,
भन्नुपर्छ त भोट हालेर म नागरिकता बनाउँछु
नम्र
के छ तपाईँ?
त।
खत्री यही हो।
हजुर, ए अनि के छ त तपाईँको आगामी वर्ष 79 सालको लागि के छ तयारीहरू?
नम्र खत्री यति हो। आगामी दिनहरूलाई त अब खै पहिला
12को परीक्षा दिने
अब उहाँ थोरै इन्डिया जाने हो, इन्डिया जाने।
12को इक्जाम दियो होला।
होइन काली पारे।
ओके, अनि हाम्रो अहिले चाहिँ
ल ललित।
नेपालमै खाने जागिर त।
उसलाई मेन क्यारेक्टरलाई पछि देखाउँला नि। अनि के छ सर, नमस्कार, भाग्यमानी हुनु।
नमस्कार।
के छ, कस्तो लाग्यो त तपाईँलाई यो कोप्चीपुर, बस्तीपुर, लोप्तीपुर कस्तो लाग्यो त भ्रमण तपाईँलाई?
म त भेरीको बस्तीबाट फर्केर आएको।
एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
हजुर, अनि के के आनन्द लाग्नुभयो तपाईँले यहाँ आएर?
आनन्द, साथीसँग रमाइलो, यही त हो आनन्द।
स्कुलमा पनि त त्यही काम गर्थ्यौँ, अरू के काम गरेर?
यो पत्रकार भएर
अनि सर के छ हालखबर तपाईँको?
एकदम आराम।
अनि आउँदो स्थानीय चुनावमा तपाईँ मेयरमा उपस्थित हुने कार्यक्रम मैले के उठ्ने सम्भावना कतिको देखिरहेको छु मैले?
मेयरका पार्टनर हुनु फेरि हुन त बिग थाहा छ नि त।
मेयरमा उठ्ने सम्भावना धेरै छ, त्यही हो, उठ्छु पक्कै।
दर्शक महानुभावहरू, आज हामी यस कार्यक्रमको प्रमुख पात्रलाई देखाउन गइरहेका छौँ।
चेतना।
ऊ त साइड इफेक्ट हो नि त ऊ। ए दर्शक महानुभावहरू, हामी यस कार्यक्रमका प्रमुख पात्र ललित सिंह ठकुरीलाई देखाउन गइरहेका छौँ। कृपया उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। ललितजी, तपाईँलाई यो खाप्चे मिडियामा स्वागत छ।
ल धेरै धेरै धन्यवाद छ पत्रकार साथीलाई। अब जाउँ अगाडि बढौँ। ल
अनि के छ तपाईँको 78 साल कसरी गयो?
मेरो 2078 साल अब उकाली ओह्राली सुखमय दुःख सुख हरेक कुरा यताउता गर्दै अब हुन्छ नि पढाइ लेखाइ कोरोना महामारीको चपेटो पर्दै अब हर कुरा स्वास्थ्यमा खराबी हुँदै कहिलेकाहीँ हाँस्दै रुँदै यसरी नै बितिसक्यो। अब यस्तै भयो भनौँ, साथी सँगैसँग रमाइलो।
हात फेरि
अनि मैले सोध्न चाहेको एउटा प्रश्न चाहिँ के भने चाहिँ ललितजी, अब हाम्रो यो स्थानीय चुनावको लागि वैशाख 30 गते मिति तोकिसकेको छ
हजुर हजुर हजुर
खाप्चे मिडियामा फेरि
खाप्चे मिडियामा फेरि होइन, त्यसपछि चाहिँ हामीले हाम्रो गोप्य सूचना अनुसार तपाईँ योपालि चाहिँ
खाप्चे मिडियामा। हजुर हजुर ल
त्यही त
राप्रपाबाट प्रधानमन्त्रीको पदमा नियुक्त हुने सम्भावना कतिको देखिनु भएको छ त?
होइन, एमाले, एमाले।
100% छ हजुर, तर राप्रपाबाट होइन, नेकपा एमालेबाट छ।
एमाले।
र
म एकदम तपाईँ ढुक्क हुनुहोस् कि म
एमाले जिन्दाबाद भन न।
जिन्दाबाद
त्यसैले भोलि गर्दा त
प्रत्यक्ष निर्वाचित भएर कुर्सीमा जाँदाखेरि तपाईँलाई पहिला खाप्चे मिडियामा इन्टरभ्यू लिनको लागि बोलाउने छु, टेन्सन नलिनु।
धेरै धेरै धन्यवाद। अब यस कार्यक्रमका पत्रकारको पनि इन्टरभ्यू लग्नु होला कृपया। ल सबैलाई छोटकै
ल एकदम एकदम। ल दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस खाप्चे मिडियाका पत्रकार हुनुहुन्छ प्रकाश सेन्चुरी हुनुहुन्छ।
जिन्दाबाद।
ल उहाँलाई सर्वप्रथम सुन स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हजुर, धेरै धेरै धन्यवाद। के छ हालखबर? आराम?
अनि तपाईँलाई आज कस्तो लाग्यो त यो गुप्तीपुर ठाउँमा आउँदाखेरि?
यो गोप्तीपुरमा आउँदाखेरि
होइन, खाप्चे मिडियामा राप्रपाको प्रधानमन्त्रीको इन्टरभ्यू लिँदा कस्ता
खासै त्यति रमाइलो चाहिँ लागेन, किन भनेपछि अब गाउँघरमा हुर्किएको मान्छे यस्तो डाँडा पाखा धेरै देखिसके, खासै फरक लागेन।
ए अनि हाम्रो साथी सङ्गीलाई के भन्न चाहनुहुन्छ त
साथी सङ्गीलाई सबैलाई जिन्दाबाद भन्न चाहन्छु म।
बिहा गर भन्।
तपाईँ? हाम्रो यो इन्टरभ्यू पार्टीसँग रिलेटेड हो कि विद्यार्थी साथीहरूसँग रिलेटेड हो?
खाप्चे मिडियामा।
वास्तवमा यो इन्टरभ्यू मसँग मात्रै रिलेटेड हो। यो इन्टरभ्यू मसँग मात्रै।
दर्शक पनि हेर्न सक्नुहुन्छ यो खाप्चे मिडिया मान्छे त यो खाप्चे जस्तो रहेछ।
ए
तपाईँहरूले अब आफूले बुझ्ने कोसिस गर्नु होला। अनि ए यी हेर्नुहोस् ल, हाम्रो देविका नानीबाट केही गइजास् न त।
दुईटा खाप्चे बाँच्नु अहिले, दुईटा खाप्चे। प्रमुख पात्र उहाँ हुनुहुन्छ है।
ल ल
प्रमुख पात्र उहाँ हुनुहुन्छ।
ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अब हाम्रो यो कार्यक्रमलाई यहाँ स्थगित गर्न चाहन्छु तपाईँहरूलाई।
कार्यक्रमलाई स्थगित टिकटक बनाएर गरौँ न त।
ल।